यहाँ चाहिँ ल गेट बनाएको छ। 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव रहेछ यो। अनि यसमा चाहिँ कहाँ हुँदैछ भन्दाखेरि विष्णु पाडुका खेल मैदानमा भएको रहेछ। अब त्यहाँ गएर आलु खाने, आलु किन्ने। ल यहाँबाट चाहिँ एन्ट्री छ, टिकट पनि काट्नुपर्ने रहेछ। आलु महोत्सव, हेम्जा आलु महोत्सव टिकट काटिसक्यो। अब यहाँ आलु तरकारी सबै छ, मोमो पनि छ हेम्जाको। कृषि अनुसन्धान निर्देशनालयको आलुको प्रजातिहरू। आलु मात्र नभएर यहाँ त लुगाहरू पनि राखेको रहेछ है। ल यहाँ लक्की ड्र रे, भाग्य परीक्षण।
आउनुहोस्, आफ्नो भाग्य परीक्षण गर्नुहोस्। पऱ्यो कि पर्यो, पऱ्यो कि पर्यो, नपरेमा 5000। मौका यही हो, मौकाको फाइदा उठाउनुहोस्।
नभए पनि उहाँको आवाज मसँग छ र त्यो चरीले खायो ट्र्याक प्ले गरिदिनु होला। यो चैते दसैँ बागलुङको मेलालाई लिएर मैले बनाएको गीत हो यो।
अब आलु किन्न त खै मैले देखिनँ है। अब यहाँ आलु खाने, अब यहाँ चाहिँ अब खाजा घरहरू छ आलुको, यहाँ आलु खाने।
र सबैजना नाच्न अगाडि आउनु होला है त।
आलुको जुस पनि छ आलु महोत्सवमा। आलु महोत्सवमा आलुको डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरू खाँदैछौँ है। रमाइलो भइरहेछ यता। आलु कस्तो छ यो स्लाइसवाला ठुलो आलु। That's right. आलु चप कत्रो ठुलो छ, खेल्ने ठाउँ पनि बनाएर राखेको छ पुरै। टोर्नेडो फ्राइज, अब अर्को आलुको परिकार चाख्दै। कटेजमा पुरै आलुको परिकारहरू छ। नेवा हाउसमा यो अर्को सबै आलुको परिकारहरू, आलु मोमो, स्माइली, नगेट, बल्स अनि यो बाइट्स।
गरिरहेको छ
आलु मोमो
स्टेजको दायाँतर्फ आलुको पाट रहेको छ, बिक्री भइरहेको छ। हाम्रो व्यवस्थापक रहनुभएको छ जयराम तिमिल्सिनाज्यू, सीता तिमिल्सिनाज्यूहरूलाई पनि सम्झन चाहन्छु भने यति बेला म यो पोसाकमा सजिएका दिदीबहिनीहरूलाई देखेको छु। नेवा खल मिसफु चौखरा 26 हेम्जा अध्यक्ष सरस्वती श्रेष्ठ, उपाध्यक्ष टिका श्रेष्ठज्यू लगायत यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँलाई स्वागत सम्मान पनि छ, यहाँहरूले सम्मान गर्नु।
गुड।
र यतिखेर।
हामीले देखेका छौँ समाजसेवी चित्रबहादुर कार्कीज्यू जो हेम्जा आलु महोत्सवका संस्थापक संयोजक पनि हुनुहुन्छ, धर्मराज बास्तोलाज्यू, उहाँहरूलाई म स्टेजमा आसीन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी चित्रबहादुर कार्कीज्यू र आलु महोत्सवका संस्थापक संयोजक धर्मराज बास्तोलाज्यूलाई म स्टेजमा आसीन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कला संस्कृति प्रेमी रोशनी बर्देवाज्यूलाई पनि म स्टेजमा आसीन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने हामीलाई यो अवसर प्रदान गर्नुभएको छ हाम्रो 13औं आलु महोत्सवका मूल समारोह समितिका मूल संयोजक विष्णु पादुका क्लबका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठज्यू मेरो आवाजलाई सुन्नुभएको छ भने केही समय स्टेजमा आएर हामीलाई हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्माइलीवाला चाहिँ मिठो छ, अलिक स्पाइसी
बसन्त कुमार श्रेष्ठज्यू मूल संयोजकज्यू हुनुहुन्छ। यसै गरी महासचिवमा हाम्रो हिक्मत थापा हुनुहुन्छ, सचिवमा विकल थापा, कोषाध्यक्षमा श्री।
यहाँबाट मिल्लाको नगेट मात्र हो। पहाडै यहाँ चाहिँ आलुको पहाडै छ पुरै। 13औं अन्तर्राष्ट्रिय हेम्जा आलु महोत्सवको यहाँ पहाड छैन। 1 किलोको 42 होइन? ल 1 किलोको 42 रुपियाँ। 20 किलो आलु किनेको छौँ। यत्रो आलुबाट 20 किलो निकाल्छन् हामीलाई। बोरा चाहिँ लिएर आउनु पर्ने रहेछ पहिल्यै, किनभने बोराको नि 20 रुपियाँ लाग्यो।